नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ धरान बजारमा भएको नयाँ घर जुन बिक्रीमा आएको, एकदमै सस्तोमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। डाइरेक्ट घर दलानै भेटेर सबै कुरा बुझेर आफैलाई डिल गरिदिन्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुन्नु सबैले भिडियो लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa channel subscribe गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नु होला। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, त्यो अगाडिदेखिको धरानबाट चतरा जाने राजमार्ग हो। हेर्नुहोस्, राजमार्गबाट 50 मिटर पश्चिमतर्फ भएको घर छ। अम्बिका पथ बीच घोपा भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, अम्बिका पथ बीच घोपाबाट 50 मिटर पश्चिमतर्फ आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। यो बाटो अब छिटै पिच हुँदैछ। अर्को बाटो पनि आउन सक्नुहुन्छ, सगरमाथा रोड यता नजिकै छ, त्यो बाटो पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, एकदमै राम्रो नयाँ घर छ। उहाँले आफैले बस्न भनेर बनाउनु भएको घर अहिले पैसाको समस्याले गर्दा फेरि बेच्न लाग्नु भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई म सबै डिटेल्सहरू जस्ताको तस्तै देखाइदिनेछु र घर धनीले भने सबै कुराहरू भनिदिनेछु, सबै कोठाहरू पनि देखाइदिनेछु र भोटे पुलदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस्, उता यता उत्तरपट्टि पर्छ, त्यो अगाडिको बाटो सगरमाथा रोड हो, पिच बाटो भइसकेको छ र यो अम्बिका पथ, यो बाटो पनि अब पिच हुन कुरा छ। हेर्नुहोस्, राम्रो घर छ, नयाँ घर हो, एकदमै दह्रो गरेर आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँलाई पैसाको समस्याले गर्दा फेरि बेच्न लाग्नु भएको छ। हेर्नुहोस्, सबैतिर कम्पाउन्ड वाल गरिसक्नु भएको छ, रेलिङ लगाएर तारबार गर्नुभएको छ। हेर्नुहोस्, यो उत्तरपट्टिको सिमाना देख्नुभयो। राम्रो शान्त वातावरण भएको ठाउँमा धरान बजारमा घर खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घर हेर्नुहोला। तपाईँलाई म भोटे पुलदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट तपाईँले घरधनीलाई नै भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। डाइरेक्ट घरधनीको फोन स्क्रिनमा दिएको छु। हेर्नुहोस्, अगाडि पार्किङको लागि पनि स्पेस छ। कलमको पिलर हटाउनु भयो भने यहाँ राम्ररी पार्किङ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, र यतापट्टि स्कुटीहरू बाइकहरू पार्क गर्ने ठाउँ छ र यो स्टोर रुम पनि बनाउनु भएको छ। यतापट्टि यो देखेको स्टोर रुम हो। हेर्नुहोस्, चारवटा कोठा छन् यो घरमा र टोयलेट बाथरुम छुट्टै छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। एकदमै राम्रो गरेर बनाउनु भएको छ। हेर्नुहोस्, हेभी स्टिलहरू रेलिङहरू लगाउनु भएको छ, ग्रिलहरू पनि एकदमै राम्रो गरेर टालीहरू ग्रेनाइट लगाएर, एकदमै ग्रेनाइटको बिट लगाएर राम्रो टाली लगाउनु भएको छ। सबै कोठामा ग्रेनाइटको बिट हालेर टालीहरू राम्रो क्वालिटीको टाली लगाउनु भएको छ। हेर्नुहोस्, यो लिभिङ रुम, यो सामानहरू पनि उहाँले दिने कुरा गर्नुभएको छ, त्यो दाम छुट्टै मिलाएर लिन सक्नुहुन्छ। फर्निचरहरू राम्रो क्वालिटी फर्निचरहरू छ। माथि सिलिङ, यो कोरियन प्रविधिद्वारा सिलिङ जिप्सन लगाएर गर्मी नहुने हिसाबले बनाउनु भएको छ। हेर्नुहोस्, ठुलो छ बरन्डा पनि र यतापट्टि गार्डन। हेर्नुहोस्, रेलिङ स्टिलको रेलिङ एकदमै क्वालिटी हेभी रेलिङहरू छ स्टिलको। हेर्नुहोस्, कोठाहरू सबै कोठामा टाली एकदमै राम्रो राम्रो टालीहरू लगाउनु भएको छ। यो फर्निचरहरू पनि तपाईँले लिन सक्नुहुन्छ, यसको छुट्टै दाम राख्ने कुरा गर्नुभएको छ। माथि जिप्सन देख्नुभयो, माथि ट्रस छ र यता यो कोठा चाहिँ ढलान गर्नुभएको छ माथि र टोयलेट बाथरुम पनि माथि ढलान छ। माथि कपडा सुकाउन ओर्न र पानीको ट्याङ्की राख्न लागि यो ढलान गर्नुभएको छ। यो कोठा छ। यता किचन छ, किचन पनि एकदमै राम्रो गरेर बनाउनु भएको छ। हेर्नुहोस्, तर टाली सबै ग्रेनाइट बिट राखेर राम्रो टाली लगाउनु भएको छ। देख्नुभयो, यो किचन डाइनिङ, माथि जिप्सनको सिलिङ, यति राम्रो घर छ, नयाँ घर हो। तपाईँ यो फर्निचरहरू सबै क्वालिटी फर्निचरहरू छ, त्यो फर्निचरको छुट्टै दाम गरेर लिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। चाहिँदाखेरि हेर्नुहोस्, माथि जाने कपडा सुकाउनलाई भराइ देख्नुभयो। हेर्नुहोस्, यता गार्डन छ र टोयलेट बाथरुम छुट्टा छुट्टै छ। हेर्नुहोस्, टोयलेट बाथरुम माथि चाहिँ ढलान गर्नुभएको छ। एकदमै राम्रो गरेर नयाँ घर छ, आफैले बस्न भनेर बनाउनु भएको र उहाँलाई पैसाको समस्याले गर्दाखेरि फेरि बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, तपाईँले आफैले आएर बुझ्नुहोला र घरको मूल्याङ्कन गरेर जग्गाको मूल्याङ्कन गरेर त्यो रेटभन्दा पनि उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। यति राम्रो ठाउँ छ, बस्नको लागि एकदमै राम्रो छ। यो बीच गोपा, धरान 17 बीच गोपा, सगरमाथा रोड, यो बाटो सगरमाथा रोड हो र यतापट्टि यो देखेको बाटो चाहिँ अम्बिका पथ बीच गोपा भनेर पनि आउन सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। दिनको एउटा घर गरी एभरेजमा बिक्री भइरहेछ। अहिले 1,72,000 सब्सक्राइब पुगिसक्नु छ, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। एउटा कोठा र दुईवटा टोयलेट बाथरुम चाहिँ ढलान छ र अरू चारवटा कोठा चाहिँ तिनवटा कोठा चाहिँ माथि ट्रस लगाउनु भएको छ, जिप्सनहरू लगाएर रेलिङहरू एकदमै स्टिलको हेभी रेलिङ छ, ग्रिलहरू पनि सबै लगाउनु भएको छ। नयाँ घर हो, टालीहरू ग्रेनाइट बिट लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको छ। यति राम्रो घर छ। अब तपाईँलाई म भोटे पुल देखाइदिन्छु। हेर्नुहोस्, यो धरान भोटे पुल हो। हामी इटरीबाट धरानतर्फ आइरहेको छौँ, भानुचोकतिर। हेर्नुहोस्, अगाडि भानुचोक छ, भानुचोक नपुगिकन भोटे पुल आउँछ।
भोटेपुलबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ, यता गोपातर्फ। तपाईँ धरानमा हुनुहुन्छ भने डाइरेक्ट बिच गोपा भनेर आउन सक्नुहुन्छ। धरान बाहिर हुनुहुन्छ भने धरान भोटेपुल आएर भोटेपुलबाट पश्चिमतर्फ यो चतरा जाने राजमार्ग हो, यो बाटो 2 किलोमिटर आउने बिच गोपा आउनुहुन्छ। गोपा क्याम्प कटेपछि अगाडि रेलवे चोक छ, त्यो रेलवे चोक पुग्नु पर्दैन र पल्लो बाटो चाहिँ अम्बिका पथ हो, यो ओल्लो बाटो सगरमाथा रोड। हेर्नुहोस्, बिच गोपा सगरमाथा रोड लेखिरहेको छ। यो बाटो पश्चिमतर्फ लगभग 50 मिटर आउनुभयो भने घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घर छ। हेर्नुहोस्, यहाँबाट थोरै दक्षिणतर्फ गएपछि यो देखेको घरकै पछाडिपट्टि भएको घर हो। लगभग 100 मिटर छ हाइवेबाट। हेर्नुहोस्, यो देखिएको घर धरान 17 बिच गोपा सगरमाथा रोड पनि आउन सक्नुहुन्छ र यो अगाडिपट्टिको बाटो अम्बिका पथ पनि आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि दक्षिण मोडा भएको घर छ। 50 फिट मुख छ दक्षिणपट्टि र पश्चिमपट्टि 26 फिट छ। 7 धुर नम्बरी जग्गा छ। घरधनीले यो घरलाई चलेको रुपियाँभन्दा धेरै सस्तोमा भन्नुभएको छ, 70 लाख रुपियाँ दाम तोक्नु भएको छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुलाई स्क्रिनमा फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। टिकटक र फेसबुक हेरेर चाहिँ फलो गर्न नभुल्नु होला। Thank you.